जब हामी रातद्वाराको गेट अगाडि पुग्यौँ, त्यहाँ चाहिँ बिना जानकारी एक्कासी चाहिँ बर्बरतापूर्वक चाहिँ प्रहरीले लाठीचार्ज गर्ने काम गर्यो। तपाईँको नाबालक चाहिँ तपाईँ घाइते हुनु पुग्यो, हात भाँचिएको छ। खबर ब्रेकिङ न्युजका पत्रकारलाई चाहिँ तपाईँको निर्घात रूपमा कुटिएको छ, उहाँको क्यामेरा फुटेका छ।
पत्रकारलाई नै
हामीले के अन्याय गरेका छौँ? त्यो पत्रकारले तपाईँको त्यो न्युज रिपोर्टिङ गर्न नपाउने, न्युज पूर्व जानकारी सहित कार्यक्रम थियो, त्यहाँ चाहिँ सरकारले एक्कासी चाहिँ तपाईँको धरपकड गर्ने काम सुरु गर्यो। त्यसबाट चाहिँ हाम्रो साथीहरू ल केएन बस्याललाई पनि बलजफ्ती हस्तक्षेपपूर्ण तरिकाबाट चाहिँ पक्राउ गर्ने काम भयो।
आफ्नो सिमाना मिचिँदाखेरि हामी नागरिक बोल्नै नपाउने हो त?
निश्चित रूपमा पनि अहिले जो सरकारले हामीमाथि जुन नागरिक स्तरको अभियानमाथि जुन खालको बर्बरता, जुन खालको दमन, जुन खालको हस्तक्षेप गरिरहेको छ नि, यो चाहिँ उनीहरूले एउटा भित्र आफूभित्रको हुटुटी, आफूभित्रको कुण्ठालाई पोखिरहेको जस्तो लाग्छ। सरकार मौन बसिसकेपछि नागरिक स्तरबाट उठेको आन्दोलनले उसले निश्चित गर्यो। यसको मतलब के हुनसक्छ, यसको अन्दाज के हुनसक्छ भने सरकारले भारतलाई मिच्नलाई छुट दिइरहेको छ। ज्ञानेन्द्रजी चाहिँ तपाईँको केही मण्डलीहरू भनौँ, अझ यसो भनौँ राजतन्त्रवादी, यो राजतन्त्रको चाहिँ ब्यानरमा चाहिँ तपाईँको एक ढङ्गले चाहिँ अगाडि बढ्नु भएको थियो। त्यति बेला जुन चाहिँ ऊ राजतन्त्रको चाहिँ ब्यानरमा उहाँले भाषण गरिरहेको कुरा, राजतन्त्रवादीहरूलाई दायाँ बायाँ राखेर उहाँहरूलाई चाहिँ तपाईँको चाहिँ छातीमा टाँसेर हिँडेको अभियानलाई चाहिँ जनताले माफी दिन सक्छन्? अहिले चाहिँ मैले गलत गरेछु भनेर प्रायश्चित गरेर पनि उहाँ कुनै पनि मिडियामा बोल्नुभएको मैले सुनेको छैन। एउटा जनताले ठ्याक्कै फेस टु फेस देख्ने गरी चाहिँ उहाँको चाहिँ गतिविधि मनोरञ्जनात्मक खालको देखिन्छ, अलि हाइफाई खालको, सामान्य नागरिक खालको जस्तो देखिन्छ, नाचगानमा व्यस्त जस्तो देखिन्छ। तर चाहिँ भित्र चाहिँ उहाँको कुत्सित उद्देश्य चाहिँ के हुनसक्छ भने विभिन्न समूहहरू बनाएर हाम्रो आफ्ना हिजोका चाहिँ तपाईँको आसेपासेहरू, आफ्नो हिजोका चाहिँ आफूले भनेका मान्यहरूलाई चाहिँ एउटा झुन्ड झुन्ड बनाएर चाहिँ फेरि राजतन्त्र फिर्ताउने, विभिन्न नामबाट राजतन्त्र फिर्ताउने चाहिँ भित्रभित्र चाहिँ एउटा चाहिँ एक किसिमको जालो बुनिरहेको जस्तो चाहिँ। यदि
जसलाई देशको माया हुन्थ्यो भने देशै मिचिँदा त बोल्नु पर्थ्यो नि।
उहाँ हिजो यो राज्यको राजा हुनुहुन्थ्यो, अभिभावक हुनुहुन्थ्यो, यो सत्ताको बागडोर उहाँले सम्हाल्नु भएको थियो भने यदि यो भूमिको थोरै पनि माया थियो भने, माया यदि छ भने अहिले बोल्नु पक्कै पनि बोल्नु पर्थ्यो। यो उहाँको मौनताले पनि उहाँलाई चाहिँ यो देशप्रतिको माया कति छ भने त्यतिकै बुझ्न सकिन्छ। नेपाल आमाको थोरै पनि माया लाग्ने देशभक्त जति पनि नागरिकहरू हुनुहुन्छ, अब हाम्रो यो अभियानमा गोलबन्द हुनुहुन म हार्दिक अनुरोध गर्दछु। र इन्डियामा कार्यरत जति पनि तपाईँको इन्डियन सेनामा हुनुहुन्छ उहाँहरू पनि फर्किनुपर्छ। उहाँहरूले पाकिस्तानको लागि, चाइनाको लागि लड्ने बेला होइन, यो आफ्नो नेपाल भूमिको लागि लड्ने बेला भएको छ।
स्वागत छ तपाईँलाई PNP खबर.com।
हस्, धन्यवाद, नमस्कार।
तपाईँको परिचय दिनुहोस् न।
म सत्यमान लामा मिलन, मलाई प्राय गरी चाहिँ मिलन भनेर चिनिने गरिन्छ। म परिवर्तनको लागि हाम्रो आवाजको संस्थापक।
परिवर्तनको लागि हाम्रो आवाज अभियान हैन, यो सुरुवात भएको 4-5 महिना भयो।
हजुर,
यो 4-5 महिनाको अवधिमा तपाईँहरू कहिले पनि बोल्नु भएन। अहिले सीमाको विषय एकाएक उठिसकेपछि अहिले तपाईँहरूको अभियान एकदम चुस्त रूपमा लागिरहेछ, धेरैवटा कार्यक्रमहरू गरिरहनु भएको छ। यो अकस्मात यो विषयलाई मात्रै उठान गरेर तपाईँहरू अगाडि बढ्नुको कारण के हो?
जसरी चाहिँ परिवर्तनको लागि हाम्रो आवाज हामीले गठन गऱ्यौँ, स्थापना गऱ्यौँ, घोषणा गऱ्यौँ, निश्चित रूपमा त्यसले लगभग 4-5 महिना व्यतीत गरिसक्यो। त्यति बेला हामीले हाम्रो अन्तर्देशीय तपाईँको सुशासन र तपाईँको भ्रष्टाचार व्यतिथिको विरुद्धमा हामीले बोल्दै गयौँ। हामीले सुशासन र परिवर्तनको झन्डालाई उठाउँदै लाँदै गर्दा मैले त्यतिखेर लगभग लगभग फ्रन्टमा आएर अलिक कमै बोलेँ। किन भन्नु होला भने हाम्रो अभियानमा चाहिँ तपाईँको विभिन्न खालका तपाईँको साधन विश्वकर्मा लगायतका साथीहरू चाहिँ त्यो फ्रन्टमा बसेर चाहिँ उहाँले कार्यक्रम गरिरहनु भएको थियो। त्यसमा चाहिँ मैले अलिकति विविध कारणले बोलिएन। अहिले जसरी चाहिँ तपाईँको नाङ्गो हस्तक्षेपको रूपमा भारतले हाम्रा भूमिमा जसरी चाहिँ तपाईँको जुन क्रूरतापूर्वक हस्तक्षेप गरिरहेको छ, त्यसको विरुद्धमा चाहिँ हामीले एउटा फोरम बनाएर एउटा चारवटा चाहिँ ब्यानरमा चाहिँ तपाईँको हामीले अभियान अगाडि बढाएका छौँ। त्यसलाई चाहिँ क्रमबद्ध रूपमा चाहिँ अगाडि बढाउने क्रममा अहिले हामी छौँ।
जस्तो यो अभियानले अस्ति मङ्सिर 7 गतेको जुन अभियान थियो त्यहाँ प्रहरी हस्तक्षेप पनि भयो प्रदर्शनको क्रममा। त्यो हस्तक्षेपमा खास त्यो माहौल कसरी सिर्जना भयो, त्यहाँ के भएको थियो?
जसरी हामीले पूर्वबद्ध कार्यक्रम माइतीघर मण्डलाबाट एउटा कोण सभाबाट हामी शान्तिपूर्ण ढङ्गले र्यालीको रूपमा धिमे बाजासहित एउटा चाहिँ उभारको रूपमा हामी यसरी अगाडि बढिरहेका थियौँ। जब हामी रातद्वाराको गेट अगाडि पुग्यौँ, त्यहाँ चाहिँ बिना जानकारी एक्कासी चाहिँ बर्बरतापूर्वक चाहिँ प्रहरीले लाठीचार्ज गर्ने काम गर्यो, जसबाट चाहिँ हाम्रो 12 वर्षे तपाईँको नाबालक चाहिँ तपाईँ घाइते हुनु पुग्यो, हात भाँचिएको छ।
ती नाबालक अभियानकै मेम्बर हुन् कि मतलब बाहिरका मान्छे हुन्?
होइन होइन, त्यो हुँदै होइन। अभियानमा जोडेको हाम्रो कुनै पनि साथीहरू पनि होइन, कुनै पनि जोडेको हाम्रो भाइ साथी कुनै पनि होइन। उहाँ चाहिँ बाटोमा हिँड्ने बटुवा मात्रै हो।
ए बाटोमा हिँड्ने बटुवालाई चाहिँ प्रहरीले ज्यादती गर्यो।
हजुर,
तपाईँहरूको अभियानका अभियन्ताहरूलाई चाहिँ कसैलाई चोटपटक लाग्ने अथवा कुनै त्यस्तो अमानवीय कार्य भयो त्यहाँ?
त्यहाँ चाहिँ त्यो नाबालक सँगसँगै चाहिँ त्यो खबर ब्रेकिङ न्युजका पत्रकारलाई चाहिँ तपाईँको निर्घात रूपमा कुटिएको छ, उहाँको क्यामेरा फुटेको छ, क्यामेरा पनि फुट्यो।
पत्रकारलाई नै क्यामेरा पनि फुटाइयो।
संसार जगतलाई त्यसरी चाहिँ तपाईँको नाङ्गो हस्तक्षेप गर्नु पाउँछ कि पाउँदैन यो सरकारले? हामीले के अन्याय गरेका छौँ? त्यो पत्रकारले तपाईँको त्यो न्युज रिपोर्टिङ गर्न नपाउने, न्युज कभरिङ गर्न नपाउनु।
जस्तो तपाईँहरूलाई समात्दाखेरि उहाँले के भनेर समातेको? यो के निषेधित एरिया भनेर समातेको हो कि भारत विरुद्ध प्रदर्शन गर्नै नपाइने भनेर समातेको हो?
जब त्यसबाट हामी फेरि संयमता अपनाएर हामीले रातद्वाराबाट अगाडि बढ्यौँ। अगाडि बढिसके पश्चात हामी शान्तिपूर्ण तौरबाट अनसन बस्ने चाहिँ पूर्वबद्ध कार्यक्रम थियो। त्यो चाहिँ सरकारलाई पनि जानकारी छ, इन्डियन एम्बेसीलाई पनि जानकारी छ। हामीले सामाजिक अभियन्ता केएन बस्याललाई चाहिँ शान्तिपूर्ण तौरबाट कुनै पनि हुलहुला चाहिँ नगरिकन तपाईँको साङ्केतिक रूपमा, प्रतीकात्मक रूपमा चाहिँ इन्डियन एम्बेसी अगाडि अनसन राख्ने भन्ने जो पूर्वबद्ध कार्यक्रम थियो, पूर्व जानकारी सहित कार्यक्रम थियो, त्यहाँ चाहिँ सरकारले एक्कासी चाहिँ तपाईँको धरपकड गर्ने काम सुरु गर्यो। त्यसबाट चाहिँ हाम्रो साथीहरू ल केएन बस्याललाई पनि बलजफ्ती हस्तक्षेपपूर्ण तरिकाबाट चाहिँ पक्राउ गर्ने काम भयो र त्यो सँगसँगै हाम्रो स्वागत नेपाल, साजनजी लगायतका साथीहरूलाई 8 जनालाई तपाईँले क्रूरतापूर्वक गिरफ्तार गर्ने काम गर्यो। यो जति निन्दा गरे पनि कमै हुन्छ।
जस्तो हिजोको अभियानमा पनि प्रहरीले अलिकति धरपकड गरेको भन्ने कुराहरू बाहिर आएको छ। हिजो पनि त्यस्तो लाठीचार्जहरू गर्ने अथवा कुटपिट गर्ने कार्य भयो?
हिजो हाम्रो जुन अनसन बस्ने कार्यक्रम विफल भए पश्चात हामीले अनुकूल स्थानहरू खोज्ने क्रममा चाहिँ हामीले त्यो एउटा एमबिसीकै तपाईँको छेउमा एउटा प्रहरी बिट छेउमा चाहिँ हामीले चाहिँ तपाईँको सानो स्पेसमा चाहिँ त्यहाँ चाहिँ कुनै चाहिँ बिना रोकटोक चाहिँ बस्न पाइन्छ भन्ने सूचनाको आधारमा हामी शान्तिपूर्ण तर्फबाट बस्नलाई गएका थियौँ। त्यहाँ पनि हिजो प्रहरीले बर्बरतापूर्वक फेरि पनि तपाईँको पक्राउ गर्ने काम भयो। त्यसबाट केही साथीहरू पक्राउ भएर हिजो रिहा भएको अवस्था छ। आज फेरि हामी 1 बजे पत्रकार सम्मेलन गर्दैछौँ।
जस्तो यसले के जनाउँछ कि भारत विरुद्ध प्रदर्शन गर्नु यो नागरिकको हक अधिकारभन्दा बाहिरको कुरा हो कि अथवा हामीले निश्चित एरियाभन्दा बाहिर गएर मात्रै प्रदर्शन गर्न पाउने भनिएको छ कि के आफ्नो सिमाना मिचिँदाखेरि हामी नागरिक बोल्नै नपाउने हो त?
निश्चित रूपमा पनि अहिले जो सरकारले हामीमाथि जुन नागरिक स्तरको अभियानमाथि जुन खालको बर्बरता, जुन खालको दमन, जुन खालको हस्तक्षेप गरिरहेको छ नि, यो चाहिँ उनीहरूले एउटा भित्र आफूभित्रको हुटुटी, आफूभित्रको कुण्ठालाई पोखिरहेको जस्तो लाग्छ। जस्तो कि सरकार आफैले पनि केही गर्न सक्दैन। जस्तो कि 2007 सालदेखि 2075-76 सालसम्म आउँदाखेरि भारतले जम्मा जम्मी 1000 चान्चुन चाहिँ वर्ग किलोमिटर मिचेको छ। सरकारले विभिन्न कालखण्डमा विभिन्न सरकारको नेतृत्वहरू चेन्ज भए, तर अहिलेसम्म पनि भारतसँग कुनै पनि हिसाब किताब खोज्ने खालको कुनै पनि गतिविधि, कुनै पनि अभियान, कुनै पनि वार्ता गर्न सकेन सरकारले, त्यो सकेन।
भनेपछि सरकारले
बरु चाहिँ नागरिक स्तरबाट चाहिँ ठाउँ ठाउँमा कुटाइ खाएका छन्, ठाउँ ठाउँमा चाहिँ तपाईँको चाहिँ मृत्युवरण गर्नु परेको छ। तपाईँ सरकार आफै पनि नगर्ने र सरकार मौन बसिसकेपछि नागरिक स्तरबाट उठेको आन्दोलनलाई उसले निस्तेज गर्ने, यसको मतलब के हुनसक्छ, यसको अन्दाज के हुनसक्छ भने सरकारले भारतलाई मिच्नलाई छुट दिइरहेको छ, मौन स्वीकृति दिइरहेको छ भन्ने आभास हामीलाई लागिरहेको छ, यतिखेर
चाहिँ आफ्नो कमजोरीको कुण्ठा पोखिरहेको छ भने पनि एउटा एकतर्फ तपाईँको इङ्गित भयो होइन।
पोखिरहेको छ पक्कै पनि।
जस्तो तपाईँहरूकै एकजना भनौँ न अभियान अहिले जसरी संयोजनमा जानुभएको छ, स्वतन्त्र राष्ट्रिय नेपालका अभियन्ता अधिवक्ता स्वागत नेपालजीले बारम्बार भन्दै आउनुभएको छ कि यो सरकार भारतीय दलाल हो, होइन, भारतीयहरूको चाहिँ दलाल हो भनिरहेको छ। के यो भारतलाई खुसी पार्नकै लागि तपाईँहरूलाई विरोध गरिएको, तपाईँहरूको विरोधलाई चाहिँ दमन गरिएको हो त?
अब यो सँगसँगै त्यो पनि हुनसक्छ। यो हामीले नागरिक स्तरबाट के आकलन गर्न सक्छौँ भने हाम्रो नेपालको राज्य सत्ताको हेरफेरको क्रममा इन्डियाको भूमिका रहने गर्छ, अग्रणी भूमिका रहने गर्छ र इन्डियालाई चाहिँ एउटा चाहिँ प्रमुख शक्तिको रूपमा पुज्ने गरिन्छ। जो सरकार चाहिँ चेन्ज भए पनि त्यो सरकार प्रमुखले चाहिँ सबभन्दा पहिला चाहिँ इन्डियालाई भिजिट गर्ने त्यो प्रथा हामी देख्न सक्छौँ। त्यसै कारणले पनि त्यो चाहिँ त हाम्रो चाहिँ त्यो विशेष हाम्रो प्रमुख प्रभु चाहिँ रिसाउला कि भन्ने तवरले चाहिँ हामीलाई क्रूरतापूर्वक चाहिँ नियन्त्रणमा लिइसकेपछि उनीहरूलाई जवाफ दिन सजिलो हुन्छ भन्नका खातिर पनि यो गरिरहेको हुनसक्छ।
जस्तो एउटा सार्वजनिक कार्यक्रममा प्रतिपक्षी नेपाली काङ्ग्रेसका अध्यक्ष शेरबहादुर देउवाले चाहिँ ओली सरकारकै सहमतिमा मोदीले चाहिँ यो भारतीय नक्सा सार्वजनिक गरेको हो भनेर बोल्नु भएको छ, जुन भनाइ चाहिँ अहिले विवादमा पनि तानिएको छ। तपाईँलाई के लाग्छ, यो सरकार, यो सीमा मिचिनुमा यो सरकार दोषी छ कि योभन्दा अगाडिका सरकारहरू पनि दोषी छन्?
योभन्दा अगाडिको सरकार पनि निश्चित रूपमा दोषीको भागीदार हुनुपर्छ, पक्कै पनि हुन्छ, इतिहासले त्यो भन्छ। किन भन्दाखेरि 2007 सालदेखि एकैचोटि 1000 चान्चुन चाहिँ वर्ग किलोमिटर मिचिएको भन्ने चाहिँ होइन। फेरि विभिन्न कालखण्डमा टनकपुर त बेचियो, सुस्ता मिचिँदाखेरि रमिते भइरहेको छ, फेरि कालापानीमा सदियौँदेखि तपाईँको चाहिँ कैयन वर्षदेखि चाहिँ विदेशी चाहिँ सेनाहरू आएर चाहिँ तपाईँको बुट बजारिरहेका छन्, हाम्रो स्वाभिमानमाथि चाहिँ नाङ्गो हस्तक्षेप गरिरहेका छन्। त्यति बेला पनि मौन रहेका छन् भनेपछि यो त्यति बेलाको नेपाली काङ्ग्रेस लगायतका अहिले सिलसिलेवार ढङ्गले नेपाल कम्युनिस्टको सरकार छ, त्यो सबैजना चाहिँ सबैले जस लिनुपर्छ भन्ने मलाई लाग्छ।
जस्तो तपाईँहरूले आवाज उठाउँदा पनि तपाईँहरूमाथि दमन गरियो। अब यो आवाज जुन हिसाबले सामाजिक सञ्जालमा छरपष्ट भएको थियो सुरुवाती दिनमा, अहिले बिस्तारै सेलाउँदै पनि गएको छ र अर्कोतर्फ सरकारले पनि यी कुराहरूलाई विषयान्तर गर्नको लागि अनेक खालका अरू क्रियाकलापहरू पनि गरिरहेको छ, होइन? के लाग्छ अब यो सीमा साँच्चीकै अब नेपालले गुमाउनु नै पर्ने हो कि अथवा तपाईँहरूको अभियानले अब यसलाई झन् सशक्तिकरण गरेर तपाईँहरू अझ अगाडि बढाउनुहुन्छ, होइन? अब नागरिक स्तरबाट चाहिँ आवाज नउठेको अवस्था छ, अब तपाईँहरू के गर्नुहुन्छ?
अब निश्चितै रूपमा थोरै म अलिकति कुरा राख्न चाहन्छु। यो निश्चितै रूपमा हामीले एउटा अभियानको रूपमा लगेर हामीले गर्नुपर्ने कर्म यो होइन, पक्कै पनि यो राज्यको तर्फबाट कूटनीतिक तौरबाट चाहिँ यो छिटोभन्दा छिटो हल गर्नुपर्ने विषय हो। यहाँलाई विदितै छ, अहिले चाहिँ तपाईँको आम नागरिकलाई, आम जनतालाई चाहिँ तपाईँको आँखामा छारा हाल्नको निम्ति, भ्रमको पर्दा हाल्नको निम्ति उहाँहरूले के गरेको छ भन्दाखेरि राज्य सत्तामा बस्नेहरूले सर्वदलीय बैठक बोलाइएको छ, के निर्णयहरू गरेको छ, त्यसले कुनै पनि कामहरू अगाडि बढेको छैन। परराष्ट्र मन्त्रालयको सचिव स्तरको चाहिँ एउटा चाहिँ टोलीले चाहिँ अगाडि बढाउने भनेर चाहिँ एउटा निर्णय गरेको छ, त्यो केही पनि देखेको छैन। हामीले सुन्नमा आएको छ।
अहिले सरकार यति उदासीन किन भएको होला? यो सरकार यति उदासीन, सीमा मिचिँदाखेरि यति उदासीन किन भएको होला?
यो यसको जवाफ, यसको चाहिँ तपाईँको हिसाब किताब नेपाली जनताले खोज्ने बेला भएको छ। पक्कै पनि अहिले सरकार मुखदर्शक छ
फेरि जनता अहिले जस्तो यो अवस्थामा जनताहरू पनि एकदमै के आवाज ननिकालिरहेको अवस्था, होइन? सडकमा तपाईँहरू जाँदाखेरि पनि जम्मा 50-60 जनाको मात्रै झुन्डहरू जम्मा भएको देखिन्छ। के जनतालाई पनि अब सीमा मिचिँदा पनि व्यवस्था भएकै हो त? नेपालीपन हाम्रो सबैको गुमेकै हो त?
होइन युवराजजी। अहिले कहिलेकाहीँ नेपाली जनताहरू एक एकवटा दलको झन्डामा नै विभक्त भएको देख्छु, तर जब राष्ट्रियताको कुरा आउँछ, जब सीमा मिचेको कुरा आउँछ, त्यहाँ चाहिँ राष्ट्रियताको भाव हामी देख्न पाउँछौँ, ठाउँ ठाउँ देख्न। उदाहरण लिउँ युवराजजी, तपाईँको सप्तरीको तिलाठीमा जो चाहिँ आधा दर्जनभन्दा बढी तपाईँको चाहिँ आफ्नो गाविस र डुबान पर्ने खालको चाहिँ भारतीयहरूले बाँध बाँध्यो, त्यसमा देवनारायण यादवको नेतृत्वमा चाहिँ गएको टोली त्यो बाँध भत्काएको अवस्था हो। त्यो भारतीयहरूले निर्घात कोटिँदाखेरि सरकार रमित्यो भनेको त्यतिखेर सरकारले त्यसमा उचित समाधान गर्न सकेन। त्यतिखेर चाहिँ त्यतिखेर नागरिक उठेको हो नि त, सगौरव उठेको हो नि त त्यो। त्यसै गरी कञ्चनपुरको पुनर्वासमा तपाईँको कलभर्ट बनाउने चाहिँ हाम्रो भूमिमा कलभर्ट बनाउन पाइँदैन, हाम्रो भूमि नछौ भन्दाखेरि जसरी चाहिँ तपाईँको चाहिँ एसएसबीले चाहिँ तपाईँको निशाना दागेर तपाईँको गोविन्द गौतमको हत्या गरियो, त्यो विषय पनि सरकार मौन रह्यो।
जस्तो जस्तो तपाईँको विषयमा म सहमत हुन्छु, तर यहाँ के देखियो भने जुन ठाउँका जनताहरूलाई मार पर्यो, मर्का पर्यो, ती मात्रै बोल्ने भए, ती मात्रै उठ्ने भए। यहाँ तपाईँको पूर्वमा मिचिँदा पश्चिमका नबोल्ने, पश्चिममा मिचिँदा पूर्वका जनताहरू चाहिँ चुप लागेर बस्ने जस्तो देखियो। यही विषयमा पनि जस्तो सीमा अतिक्रमणको विषयमा जसरी भारतीय नक्सा चाहिँ सार्वजनिक गर्यो हाम्रो सिमानाहरू मिचेर, त्यति बेला देशका केही स्थानहरूमा जुलुस निकालिए, कता कता मसाल जुलुसहरू पनि गरिए, प्रदर्शनहरू थुप्रो भए, कार्यक्रमहरू थुप्रो भए, तर यी आवाजहरू अहिले मलिन हुँदै गएको छ। हाम्रो चासो यति हो।
अहिले के जरुरी छ भन्दाखेरि जसरी चाहिँ तपाईँको उनीहरूले पोलिटिकल म्यापमा चाहिँ कालो पानीलाई पनि तपाईँको चाहिँ आफ्नो चाहिँ त्यो नक्साङ्कनमा चाहिँ अटाएर चाहिँ तपाईँको सार्वजनिक गर्यो, त्यसले पक्कै पनि देशका चाहिँ नेपाल सच्चा माया गर्ने हरेक तह तब्काबाट एक ढङ्गको उभारको रूपमा, एक ढङ्गको चाहिँ आफ्नो मातृभूमिप्रतिको मायाको रूपमा चाहिँ एक ढङ्गको स्वतःस्फूर्त निस्केको अवस्था हो। अहिले अलिकति निस्तेज जस्तो देखिए तापनि यो आफ्नो ठाउँमा चाहिँ उठिरहेको अवस्था छ। तर अहिलेको आवश्यकता के हो त भन्दाखेरि हामी समूह समूह विभक्त हुँदाखेरि सरकारले हामीले नटेरिने अवस्था सिर्जना भएको छ।
जस्तो यही सन्दर्भमा मैले अर्को कुरा पनि जोड्न चाहेँ, जस्तो योभन्दा अगाडि तपाईँ पनि आबद्ध हुनुहुन्थ्यो कि थिएन? नेपालको लागि नेपाली अभियान भन्ने एउटा अभियान थियो, तपाईँ आबद्ध हुनुहुन्थेन, तपाईँहरूकै एकजना अभियन्ता साजन विश्वकर्माजी आबद्ध हुनुहुन्थ्यो।
म थिइनँ, पक्कै थिइनँ।
जस्तो उहाँहरू यो सीमा मिचेको विषय आउने बित्तिकै अहिले सेलाउनु भएको छ होइन?
हो,
त्यस्ता अरू अभियानहरू पनि बिस्तारै बिस्तारै यो विषयमा चाहिँ बोल्न छोड्नु भएको छ। कतै अब तपाईँहरूले पनि यो विषयमा बोल्न छोड्ने त होइन नि?
होइन, त्यो होइन, यो हाम्रो बल्ल सुरुवात हुँदैछ। जसरी साजनजीहरूले चाहिँ नेपाललाई नेपाली अभियानबाट त्यो चाहिँ एउटा चाहिँ कलुषित कुत्सित उद्देश्यका साथ चाहिँ लागिरहेको उहाँले चाहिँ भेउ पाउने बित्तिकै उहाँले एउटा विद्रोह गरेर चाहिँ एउटा चाहिँ हामी एउटा सामूहिक रूपमा एउटै चाहिँ ब्यानरमा चाहिँ अटाएका छौँ। म संस्थापक छु, उहाँ चाहिँ संयोजक हुनुहुन्छ भने हामीले बल्ल सुरुवात गरेका छौँ। हामीले यसलाई अहिले नै तपाईँको चाहिँ निषेध गर्ने बित्तिकै अहिले नै हामीले मत्थर गर्ने हो भने यो देशको विषयमा कसले बोल्ने? हामीले नबोल्ने कसले बोल्ने?
जस्तो पुरै एकदमै भ्रष्टाचारको विरुद्धमा दह्रो खरो आवाज उठाइरहनु भएका अभियन्ता ज्ञानेन्द्र शाही समेत अहिले चुप लाग्नु भएको छ।
अहिले नबोल्ने कसले बोल्ने?
अहिले के भन्छ एकदम 2 महिनालाई त उहाँले त मौन व्रत लिएको जस्तो छ होइन? यो विषयमा बोल्ने जनताहरू कम हुँदै गएको हो कि भन्ने खास हाम्रो विशेष चासो थियो। ठिक छ, यो बारेमा हामीले कुराकानी गऱ्यौँ। अब के छ यो तपाईँहरूको अभियान अब कसरी विस्तृत रूपमा जान्छ, तपाईँहरूले अझै यसलाई सशक्त ढङ्गले के गर्नु हुँदैछ होइन, त्यो बारेमा थोरै जानकारी दिनुहोस् न।
थोरै ज्ञानेन्द्रजीको विषय तपाईँले उठाउनुभयो। ज्ञानेन्द्रजी चाहिँ तपाईँको केही मण्डलीहरू भनौँ, अझ यसो भनौँ, राजतन्त्रवादी, यो राजतन्त्रको चाहिँ ब्यानरमा उहाँ चाहिँ तपाईँको एक ढङ्गले चाहिँ अगाडि बढ्नु भएको थियो। उहाँले अथवा बुझ्नु भएर हो या उहाँहरू बिचमा एउटा के चलो भएर उहाँ अहिले निस्तेज देख्छौँ हामी, सामाजिक सञ्जाल लगायत कार्यक्रमहरूमा हामी देख्दैनौँ।
जस्तो तपाईँ पनि उहाँसँग नजिकै हुनुहुन्थ्यो होइन, व्यक्तिगत रूपमा त एउटा अभियानको रूपले नभए पनि जसरी तपाईँले मण्डलले भन्नुभयो, अब अहिले पछिल्लो समय त उहाँहरूले हामी होइन राजावादी होइनौँ भनेर आफ्नो घोषणापत्रमै जारी गरिसक्नु भएको छ नि।
अहिले होइन भन्दा त्यति बेला जुन चाहिँ ऊ राजतन्त्रको चाहिँ ब्यानरमा उहाँले भाषण गरिरहेको कुरा राजतन्त्रवादीहरूलाई दायाँ बायाँ राखेर उहाँहरूलाई चाहिँ तपाईँको चाहिँ छातीमा टाँसेर हिँडेको अभियानलाई चाहिँ जनताले माफी दिन सक्छन्? सक्दैन पक्कै। अहिले चाहिँ मैले गलत गरेछु भनेर प्रायश्चित गरेर पनि उहाँ कुनै पनि मिडियामा बोल्नुभएको मैले सुनेको छैन।
जस्तो राजतन्त्रकै कुरा निस्किहाल्यो, देशको यति ठुलो भूभाग मिचिँदा पनि पूर्व राजा ज्ञानेन्द्र शाहले अहिलेसम्म कुनै सार्वजनिक अभिव्यक्ति दिनुभएको छैन। यो कुरालाई चाहिँ तपाईँहरूले कसरी विश्लेषण गरिरहनु भएको छ?
एउटा उहाँको पछिल्लो समयको गतिविधि
जस्तो किनभने सामान्य केही हुँदाखेरि चाहिँ म देशको लागि चिन्तित छु भनेर बारम्बार आफ्ना अभिव्यक्तिहरू दिइराख्ने ज्ञानेन्द्र शाहले यो पालि चाहिँ एउटा पनि अभिव्यक्ति दिनुभएको छैन र उहाँको सचिवालयले पनि कुनै अभिव्यक्ति सार्वजनिक गरेको छैन।
पक्कै पनि अहिले छैन। उहाँको पछिल्लो गतिविधि हेर्दाखेरि उहाँले चाहिँ पर्दा बाहिर चाहिँ एउटा गतिविधि, एउटा जनताले ठ्याक्कै फेस टु फेस देख्ने गरी चाहिँ उहाँको चाहिँ गतिविधि मनोरञ्जनात्मक खालको देखिन्छ, अलि हाइफाई खालको, सामान्य नागरिक खालको जस्तो देखिन्छ, नाचगानमा व्यस्त जस्तो देखिन्छ। तर चाहिँ भित्र चाहिँ उहाँको कुत्सित उद्देश्य चाहिँ के हुनसक्छ भने विभिन्न समूहहरू बनाएर हाम्रो आफ्ना हिजोका चाहिँ तपाईँको आसेपासेहरू, आफ्नो हिजोका चाहिँ आफूले भनेका मान्यहरूलाई चाहिँ एउटा झुन्ड झुन्ड बनाएर चाहिँ फेरि राजतन्त्र फिर्ताउने, विभिन्न नामबाट राजतन्त्र फिर्ताउने चाहिँ भित्रभित्र चाहिँ एउटा चाहिँ एक किसिमको जालो बुनिरहेको जस्तो चाहिँ मैले पाउँछु।
जस त्यो अभियानमा उहाँ लागिरहनु भएको लाग्छ।
लाग्छ मलाई।
तर देशै मिचिँदा त बोल्नुपर्ने थियो नि, होइन र?
बोल्नु पर्थ्यो, पक्कै बोल्नु पर्थ्यो। यदि
जसलाई देशको माया हुन्थ्यो भने देशै मिचिँदा त बोल्नु पर्थ्यो नि।
उहाँ हिजो यो राज्यको राजा हुनुहुन्थ्यो, अभिभावक हुनुहुन्थ्यो, यो सत्ताको बागडोर उहाँले सम्हाल्नु भएको थियो भने यदि यो भूमिको थोरै पनि माया थियो भने, माया यदि छ भने अहिले पक्कै पनि बोल्नु पर्थ्यो। यो उहाँको मौनताले पनि उहाँलाई चाहिँ यो देशप्रतिको माया कति छ भने त्यतिकै बुझ्न सकिन्छ,
भनेपछि उहाँलाई देशको माया छैन।
त्यही बुझ्नुपर्छ हामीले।
ठिक छ, हामीले अघि पनि, मैले अघि पनि प्रश्न गरेको थिएँ, अहिले अब तपाईँहरूको अभियान कसरी अगाडि बढ्छ र यो सीमा मिचिएको विषयलाई सशक्त रूपमा कसरी अगाडि लैजानुहुन्छ?
हामीले चाहिँ हाम्रो पूर्व घोषित कार्यक्रम अनुसार हामीले खुल्ला विरोधका कार्यक्रमहरू गर्ने, सरकारलाई चाहिँ दबावमूलक कार्यक्रमहरू गर्ने, सरकारलाई चाहिँ खबरदारीमूलक कार्यक्रमहरू गर्ने र एक किसिमले चाहिँ तपाईँको हामीले प्रतीकात्मक चाहिँ तपाईँको विरोध, सिम्बोलिक विरोधहरू गर्ने, मैन दीप प्रज्वलनहरू गर्ने, अनसनहरू गर्ने भन्ने खालको पूर्वबद्ध कार्यक्रम छ। त्यसमा चाहिँ सरकारले श्रृङ्खलाबद्ध ढङ्गले चाहिँ हस्तक्षेप गर्ने क्रम बढिरहेको हुनाले अब हामीले योभन्दा पनि अब हामी अहिले चारवटा ब्यानरमा गरिरहेछौँ भने हामी देशैभरिबाट हाम्रो सम्पर्कमा आइरहेको छ। जस सरकारको दमनको विरुद्धमा देशैभरिबाट चाहिँ देशभक्त हाम्रो विभिन्न समूहका विभिन्न अभियानका साथीहरू, विभिन्न स्वतन्त्र नागरिकहरू हामीसँग जोडिने क्रम जारी भएको हुनाले हामीले योभन्दा पनि अझै सङ्घर्षलाई उत्कर्षमा लाने, जुन उत्कर्षले चाहिँ हरेक बस्तीबाट, हरेक समाजबाट, हरेक टोलबाट, हरेक क्षेत्रबाट, हरेक पेसाबाट विद्यार्थी, शिक्षक, प्राध्यापक, वकिल सबै सबै क्षेत्रबाट देशको माया हुने वर्ग समुदाय हामीसँग चाहिँ एकाग्र हुने क्रम जारी छ। त्यसैले हामीले यो क्रमबद्ध रूपमा चाहिँ हामीले चाहिँ जबसम्म सरकारले जनताको स्तरसम्म, नागरिक स्तरसम्म चाहिँ सरकारले ठोस कदम चाल्दैन, सरकारले चाहिँ कालापानी मिचेको विभाग चाहिँ आफ्नो नक्सामा हटाउन सक्दैन, नक्साङ्कन गर्न सक्दैन, तबसम्म हाम्रो यो आन्दोलन जारी रहन्छ। हाम्रो यो तीव्रतर ढङ्गबाट त्यो अभियान जारी छ।
हस्, तपाईँलाई धेरै धन्यवाद। अन्तमा हामीलाई यति बेला देश विदेशबाट हेर्ने थुप्रै देशप्रेमी, नेपाल प्रेमी दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ होला, उहाँहरूलाई के सन्देश छोड्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने हामी एउटा बलात्कारको प्रताडनाबाट मूर्छित नेपाल आमाको अस्मिता बचाउन लागिरहेका छौँ। त्यसैले नेपाल आमाको थोरै पनि माया लाग्ने देशभक्त जति पनि नागरिकहरू हुनुहुन्छ, अब हाम्रो यो अभियानमा गोलबन्द हुनुहुन म हार्दिक अनुरोध गर्दछु र लाखौँको सङ्ख्यामा विदेशिएका सम्पूर्ण म युवा साथीहरूलाई, विदेशको भूमिमा आफ्नो पसिना बगाइरहनुभएका तमाम युवाहरूलाई पनि म के आह्वान गर्न चाहन्छु भने अब देशको लागि लड्ने बेला भएको छ।
म 5 मिनटपछि फोन गर्न आउँछु है, अहिले इन्टरभ्यू।
विदेशमा पसिना चुहाउने समय होइन यो। पक्कै पनि देशको लागि लड्ने बेला छ, सीमाको विषयमा बोल्ने बेला भएको छ। तपाईँहरू फर्किनुपर्छ र सँगसँगै नेपालमा, इन्डियामा कार्यरत जति पनि तपाईँको इन्डियन सेनामा हुनुहुन्छ उहाँहरू पनि फर्किनुपर्छ। उहाँहरूले पाकिस्तानको लागि, चाइनाको लागि लड्ने बेला होइन यो, आफ्नो नेपाल भूमिको लागि लड्ने बेला भएको छ। हङकङमा हुनुहुन्छ, ब्रिटिसमा हुनुहुन्छ लाउरे दाजुभाइ, अब फर्किनुपर्छ, नेपाल भूमिको लागि फर्किनुपर्छ। आफ्नो नेपाल आमाको अस्मिता लुटिनुबाट जोगाउनको लागि संसारभरिबाट नेपालीहरू गोलबन्द भएर लड्नुपर्छ। त्यसको लागि म आह्वान गर्न चाहन्छु।
हस्, धन्यवाद तपाईँलाई।
धन्यवाद।